भएन यो गेम क्यान्सल, यो गेम क्यान्सल।
भएन भएन, अर्को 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 छिटो अर्को भन।
ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया।
ए पिपलु कति दिन छौ तिमी मात्रै छाया।
ऊ त हेर त कस्तो राम्रो कलकल परेको झरना।
यत्तिका वर्षसम्म मसँग प्रेमको नाटक गरेर आखिर तिमीले के पायो हँ? भौ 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 भौ।
नमस्ते, टिएनटी विशेषमा स्वागत छ। सदा आज पनि उपस्थित भइसकेको छु म सोजना लोहार। आज पनि फोन गर्नका लागि, रमाइलो गर्नका लागि दुईजना गेस्टको साथमा म उपस्थित भएको छु। आज भने दुईजना बाल कलाकारको साथमा उपस्थित भएको छु, योगिसा खत्री, त्यसै गरेर सदीक्षा थापा हामीसँग हुनुहुन्छ। योगिसाको कुरा गर्नुपर्दा उहाँ डान्स नेपाल डान्स सिजन 2 को विनर हुनुहुन्छ। त्यसै गरेर पछिल्लो समय प्रेम गीत 3 मा पनि उहाँले अभिनय गर्नुभएको छ र उहाँ कलाकारको रूपमा अब भने चलचित्र क्षेत्रमा आउँदै हुनुहुन्छ। त्यसै गरेर सदीक्षा थापाको कुरा गर्नुपर्दा सदीक्षा थापा पछिल्लो समय केही कभर गीतहरूमा उहाँले डान्स गरिरहनु भएको छ। 20-22 वटा भन्दा बढी कभर गीतहरूमा डान्स गरिसक्नु भएको छ। केही म्युजिक भिडियोहरू र साथसाथमा चलचित्रमा पनि उहाँले अभिनय गर्दै हुनुहुन्छ। दुईजना हाम्रो साथमा हुनुहुन्छ, दुवैजनालाई म स्वागत गर्छु। स्वागत छ।
धन्यवाद।
Thank you so much.
के छ योगिसाको हालखबर?
एकदम ठिक छ।
एकदम ठिक छ।
हजुर,
भर्खर भर्खर कता कता घुमेर आएको छ योगिसा?
यता मनाङ गएको हामी प्रेम गीत 3 को सुटिङको लागि, अनि त्यहाँबाट हामी धेरै ठाउँमा घुम्यौँ, 4 दिन ट्रेकिङ गऱ्यौँ धेरै ठाउँमा।
कस्तो रह्यो त त्यो यात्रा, कस्तो रह्यो?
एकदम होइन रमाइलो, ह्याप्पी भयो। त्यहाँ जाने बेलामा एकदम खुसी भयो अनि एकदम रमाइलो पनि लाग्यो, नयाँ नयाँ ठाउँ होइन। अनि हामी चाहिँ हिमालको फेदमै थियौँ अनि माइनस डिग्री थियो त्यहाँनिर चाहिँ, त्यही पनि एकदम रमाइलो भयो।
अनि के छ सदीक्षाको हालखबर, के गरिँदैछ?
एकदम ठिकै छ। अहिले म के अरे यस्तै म्युजिक भिडियोहरू यस्तो यस्तोमा गइरहेको छु।
अब पछिल्लो समय तपाईँलाई कभर गीतमा एकदमै धेरै देखिन थालिएको छ होइन? म्युजिक भिडियो पनि गरिरहनु भएको छ अनि मुभी पनि गर्नुभएको छ है?
हजुर
कुन मुभी?
हजुर, I love you भन्न सकिनँ।
सकिसक्यो सुटिङहरू?
मैले मेरो केही प्रब्लमहरू भएर होइन, मैले हाफमा आधीमा मात्रै खेल्न सकेँ, अरू मैले आधी मात्रै खेलेँ।
हजुर।
I love you भन्न सकिनँ।
आधी मात्रै खेलेर छोड्नु भएको छ।
मुभी। हजुर।
अब फेरि सुटिङ हुन्छ कि के हुन्छ तपाईँको?
हुँदैन।
हुँदैन?
अब त्यही कभर भिडियोहरू बनाइसकेँ, अब म्युजिक भिडियोहरूमा, लोकगीतहरूमा हुँदैछ। अनि अब यही फागुनको पहिलो हप्तादेखि मेरो सिरियल, नयाँ सिरियल सुरु हुँदैछ होइन, त्यही हो।
कुन सिरियल नाम भन्न मिल्छ? अहिले नभन्ने?
अहिले डिसिजन भएको छैन।
ल ठिकै छ, आएपछि हामी हेरौँला होइन?
हजुर
अनि योगिसा, कस्तो अब यात्रा त रमाइलो भयो जस्तो छ यसो कुरा सुन्दाखेरि होइन?
हजुर हजुर
अब म्युजिक भिडियोमा तपाईँलाई देखिरहेको छ, साथसाथमा तपाईँ डान्स नेपाल डान्स सिजन 2 को विनर पनि हुनुहुन्छ।
हजुर
धेरै म्युजिक भिडियो एड हुँदै फिल्मसम्म पुगिसक्नु भएको छ। अभिनय गर्ने यहाँको सपना पुरा हुँदैछ होइन?
हजुर
अब फुच्ची नायिकाको रूपमा हामी तपाईँलाई देख्दैछौँ प्रेम गीत 3 मा।
हजुर हो, हजुर हो,
सपना पुरा हुँदैछ अब?
हुँदैछ।
हुँदैछ। कस्तो लागिरहेको छ त अब फिल्म खेल्नुभयो तपाईँले भर्खरै?
हजुर, एकदम खुसी लागिरहेछ होइन। यो प्रेम गीत 3 मा पनि मलाई त्यहाँनिर युनिटको सबैजनाले एकदम माया गर्छ अनि म भन्नै सक्दिनँ यति धेरै माया गर्छ कि। अनि सन्तोष दादाले नि मलाई एकदम माया गर्छ, के गर्छ के खान्छ सबै माया गर्छ। अनि उहाँले एउटा एज अ प्रोड्युसर होइन, त्यस्तो भएर नि मलाई आफ्नो एउटा छोरी जस्तै मान्छु।
हजुर।
अनि मामु त्यही साथमा हुँदा पनि उहाँले मलाई यति केयर गर्छ कि म भन्नै सक्दिनँ। मामु फेरि आफै बिरामी भएर आफैमा उ गरिसकेको थियो अनि मलाई यति माया गर्छ कि। अनि त्यहाँनिर युनिटको सबैजनाले मलाई एकदम माया गर्छ र सन्तोष दादालाई चाहिँ मिस you भन्न चाहन्छु।
भनेपछि धेरै माया पाउनुभयो त्यहाँ है?
हजुर।
अब सदीक्षा अभिनयमै लगभग लागिरहेछ, डान्स पनि गरिरहेछ है।
हजुर।
फ्युचरमा चाहिँ के हो प्लान तपाईँको, के गर्नुहुन्छ अब?
मेरो सानैदेखिको इच्छा चाहना भनेको चाहिँ एउटा ठुलो डान्सर कलाकार बन्ने हो होइन। मेरो ठुलो भएर एउटा विश्वभर चिनिनु छ होइन। अनि ठुलो कलाकार बन्ने इच्छा छ, मुभीहरूमा खेल्ने इच्छा छ, त्यही हो।
सपना एकदम ठुलो छ है।
हजुर।
तपाईँको सपना एकदमै चाँडोभन्दा चाँडो पुरा होस्, हामी पनि कामना गर्छौँ होइन? अब यो डान्स गर्नुपर्छ, एक्टिङ गर्नुपर्छ, अभिनयतिर लाग्नुपर्छ भन्ने यो सोच कसरी आयो, कसरी अलिकति तपाईँ यतातिर आकर्षित हुनुभयो?
मैले सानैदेखि युट्युबमा हेरेर डान्स अरूले गरेको देखेर होइन, मलाई नि इच्छा भयो डान्स गर्ने होइन, ठुलो कलाकार बन्ने इच्छा भयो। र मैले सानैदेखि युट्युबदेखि डान्स सिक्दै आएको हो होइन। अनि त्यसपछि मैले डान्स क्लास जोइन गरेँ अनि यसरी नै।
अनि योगिसालाई चाहिँ कसरी चाहिँ अब म डान्स गर्नुपर्छ, म पनि एक्टिङ गर्नुपर्छ, चर्चित बन्नुपर्छ भन्ने यो सोच कसरी आयो, कताबाट सिक्नुभयो तपाईँले?
मलाई चाहिँ सानैदेखि डान्समा एकदम इन्ट्रेस्ट थियो, एक्टिङमा नि इन्ट्रेस्ट त थियो, तर मेन चाहिँ मेरो डान्समा थियो। अनि त्यसपछि मैले पनि कल्चर जोइन गरेँ। अनि कल्चर जोइन गरेपछि अनि म यो म्युजिक भिडियोहरू खेल्दै आएँ। अनि त्यसपछि याद खेलेँ, डिसुमको याद पनि छ मेरो। अनि याद खेलेपछि म अहिले मुभीमा आएँ। अनि यस्तै गरेर आयो, रमाइलो भयो।
तपाईँहरू एकदम मिल्ने साथी है?
हजुर,
हजुर।
कसरी भेटघाट भयो यो जोडीको?
यो हाम्रो कल्चरमा।
डान्स पनि एकदम देखिरहेको हुन्छ, युट्युबहरूमा आइरहेको हुन्छ होइन, कहिलेकाहीँ फेसबुकमा पनि सेयर भएर गरिरहनु भएको हुन्छ,
हजुर।
हजुर,
तपाईँहरूले देखिरहेको हुन्छ, डान्स गरेको गरेको देख्छु, कभर गीतहरू पनि गरिरहेको हुनुहुन्छ है।
हजुर। हामीले पहिल्यैदेखि धेरै भइसक्यो, 4 वर्ष भयो होला हामीले भेटेको, धेरै भयो।
पहिला चाहिँ हामीले एकदम भिडियोहरू हाल्थ्यौँ युट्युबमा। अनि अहिले चाहिँ त्यति टाइम पनि छैन। दिदी पढाइको कहिले छुट्टी हुन्छ, मेरो कहिले छुट्टी हुन्छ, अनि टाइम पनि मिलिरहेको छैन। अनि पहिला चाहिँ हामी दुईजनाको जोडी एकदम हिट भयो। अनि
हिटै छ नि, अहिले पनि हिटै छ नि, नआएको मात्र हो भिडियो होइन?
हजुर हजुर, अहिले पनि हिटै छ, त्यही पनि अहिले चाहिँ युट्युबमा भिडियोहरू हाल्न पाएको छैन।
ए अब चाँडोभन्दा चाँडो आओस् है, एकदम धेरै दर्शक श्रोताहरू वेटमा हुनुहुन्छ तपाईँहरूको भिडियोको, म आफै पनि वेटमा छु, कहिले आउँछ होला डान्स भनेर,
हजुर, अब आउँछ चाँडै।
हुन्छ।
चाँडै आउँछ है।
हजुर,
अनि अब दुईजनाकै बारेमा कुरा गरौँ न त, फर्स्ट टाइम कहाँ भेट भएको थियो दुईजनाको?
हस्।
हाम्रो मनिष श्रेष्ठ सरसँग हामीले पहिला डान्स सिकेको हो 2-3 वर्ष अगाडि, त्यहीँबाट हाम्रो भेट भयो। त्यहाँबाट हामीले सँगै सँगै हिँड्ने, जहाँ जाँदा नि सँगै।
त्यहाँबाट हामी एकदम झन् मिल्ने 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 भन्दै अहिले त झनै एकदम मिल्ने क्लोज भइसक्यो।
अब यो दोस्ती अलिकति नजिकिनुको, यो क्लोज हुनुको कारण चाहिँ के हो? तपाईँले फर्स्ट टाइम होइन सदीक्षालाई भेट्दाखेरि कस्तो पाउनुभयो त?
राम्रो पाएँ।
के कुरा मन पर्यो सदीक्षाको एकदमै र नजिक हुनुभयो?
भोइस।
भोइस हो।
यस।
अनि योगिसाको के मन पर्यो तपाईँलाई?
मलाई चाहिँ उसको बानी बेहोरा सपोर्ट गर्छ धेरै होइन, अनि त्यही हो।
अनि सुधार गर्नुपर्ने केही छ योगिसाले त्यस्तो?
छैन।
सल्लाह सुझाव दिनु पर्यो भने यो चाहिँ सुधारा भन्ने पर्यो भने?
छैन, केही छैन।
छैन। सदीक्षाले के सुधार्नु पर्ने छ?
मलाई त्यस्तो केही लाग्दैन, उहाँको सबै राम्रो छ।
सबै कुरा मन परेर फ्रेन्डसिप बढिरहेको छ त होइन?
हजुर।
ओके, यो फ्रेन्डसिप सधैँ यस्तै होस् है, भोलिको दिनमा अझ राम्रो राम्रो काम गर्दैहरू जानु होला, तपाईँहरू मिलेर कभर गीतहरू म्युजिक भिडियोहरू गर्दै जानुहोस्, हामी पनि हेर्न पाऊँ यो कामना गर्छौँ।
हजुर
र अब भने एउटा सानो सेगमेन्ट छ, त्यो सेगमेन्टतर्फ लागौँ है।
हजुर, thank you. ओके.
हस्।
अब दुईजना साथी साथी हुनुहुन्छ भनेपछि त थोरै रमाइलो गर्नै पर्यो है।
हजुर
अब यसमा चाहिँ के गर्नुपर्ने हुन्छ भने योगिसाले सदीक्षालाई च्यालेन्ज दिनुपर्ने हुन्छ, सदीक्षाले चाहिँ योगिसालाई च्यालेन्ज दिनुपर्ने हुन्छ। जहाँ चाहिँ योगिसाले के गरेको हेर्न मन छ, अलिकति एक्स्ट्रा कुराहरू, रमाइलो कुराहरू सदीक्षाले लेख्नुपर्ने हुन्छ र सदीक्षाले त्यस्तो एक्स्ट्रा रमाइलो अलिकति फनी टाइपको के गरेको हेर्न मन लाग्छ योगिसाले लेख्नुपर्ने हुन्छ। म तपाईँहरूलाई तीन तीनवटा चिट दिन्छु है।
हस्,
ल
thank you.
ल, यो मैले सदीक्षालाई दिएँ, यहाँ पेन दिएँ। र अब चाहिँ यसमा चाहिँ यो चिट भरिसकेपछि एकअर्कालाई च्यालेन्ज जस्तो हो। यदि च्यालेन्ज तपाईँहरूमध्ये एकजनाले जित्नुभयो भने तपाईँहरूको लागि प्राइज पनि छ, दुईजनाको लागि होइन, एकजनाको लागि होइन, जसले जित्नुहुन्छ उहाँको लागि प्राइज छ है।
हस्
प्राइज चाहिँ के भने मेरो यो छेउमा क्यान्डल तपाईँले देखिरहनु भएको छ होइन, कस्तो राम्रो छ हेर्नु न, बल्छ पनि होइन, बालेर देखाउँ ल, यो बल्छ पनि होइन।
हस्, हजुर,
जसले जित्नुहुन्छ उहाँलाई चाहिँ म यो प्राइजको रूपमा दिन्छु। यो चाहिँ आज घर लान पाउनुहुन्छ तपाईँले है, अनि घरमा लगेर बाल्न पाउनुहुन्छ
हस् हस्,
हुन्छ।
हुन्छ।
ओके,
ल
हुन्छ।
हुन्छ।
च्यालेन्जतर्फ जाउँ। अब यो च्यालेन्ज भर्नु होला। ओके, च्यालेन्ज रेडी भइसकेको छ, दुईजनाले एकअर्कालाई च्यालेन्ज दिइसक्नु भएको छ, चिट पनि रेडी भइसकेको छ। अब भने हामी अलिकति रमाइलो गर्छौँ है, एकअर्कालाई के च्यालेन्ज दिनुभएको छ त्यो हेर्छौँ। अब सदीक्षाले योगिसालाई के च्यालेन्ज दिनुभएको छ र योगिसाले सदीक्षालाई के च्यालेन्ज दिनुभएको छ त्यो हामी हेर्छौँ र गर्छौँ पनि। कसले जित्नुहुन्छ, जसले जित्नुहुन्छ उहाँलाई म यो क्यान्डल पनि दिन्छु है। ल सुरु गरौँ होला, कोबाट सुरु गरौँ? ओके ल योगिसाबाट है। योगिसा, फर्स्ट च्यालेन्ज के रहेछ तपाईँको हेर्नु त। ओके, के रहेको छ, के छ फर्स्ट च्यालेन्ज भन्नु त के छ?
Monkey acting.
Okay ल, मङ्कीले कसरी एक्टिङ गर्छ? एक्टिङ गर्दैन, मङ्कीको एक्टिङ चाहिँ गर्नु पर्यो।
ओके।
यति? ओके ल, उहाँले गरेको ठिक छ त? ठिक छ? ओके, स्वीकार्नु पर्यो। तपाईँले चाहिँ पास गर्नु पर्यो फेरि उहाँलाई है। अब पास गर्नुभयो नि मङ्कीको, ठिक छ नि होइन त? ल ठिक छ, योगिसाले च्यालेन्ज पुरा गरिसकेको छ। अब सदीक्षाको हातमा के रहेको छ चिट? ल के छ?
डान्स।
ओके, डान्स गर्नु पर्यो भनेपछि डान्स भन्नाले हल्का एक्सप्रेसन मात्र दिए पनि हुन्छ गीतमा, गीत गाउँदै।
मैंने तेरे लिए छोड़ा है ज़माना, जरा तेरा इरादा तो बता, ऐसे नजर तू मुझसे चुराना, जरा तेरा इरादा तो बता, छाया है मुझ पे तेरा ही नशा, कमबख्त दिल ये कहाँ जा फंसा, ये तेरी दीवानी है मेरा दीवाना, समझ जाए सारा। भयो।
ओके ल, राम्रो छ है, राम्रो गर्नुभयो तपाईँले। ल एक एकवटा च्यालेन्ज पुरा भइसकेको छ, एक एक नम्बर दुईजनाकै आएको छ।
Thank you.
अब पालो योगिसाको, योगिसाको हातमा के रहेको छ?
गीत गाउनु पर्ने।
ओके ल, गीत सुनाउँ एकदम मिठो, कुन गीत सुनाउनुहुन्छ हामीलाई?
सुस्तरी बोलन सुन्लान् कसैले, माया त छँदैछ थाहा पाउलान् सबैले।
ओके, माया छ, माया बसिसक्यो हो र?
सङ मात्र हो।
सङ मात्र हो कि यति सानै उमेरमा माया बसिसक्यो कि भन्ने लागेर शङ्का लाग्यो कि?
हजुर। होइन होइन होइन।
ओके, पास हुनुभयो योगिसाजी, ल पास गरिदिउँ योगिसाजीलाई होइन त? अब तपाईँको पालो के छ?
Acting.
Okay, acting. ल के के एक्टिङ गर्नुहुन्छ त? पुरा रिहर्सल भइरहेको छ आज सबै कुराको।
1 2 3 गो।
वाह माया वाह, माने मैले तिमीलाई यत्तिका वर्षसम्म मसँग प्रेमको नाटक गरेर आखिर तिमीले के पायो हँ? मेरो चोखो मायाको घात गर्यो होइन? अरे माया, भगवानसँग त डराउने गर। यी मेरा आँखाबाट झरेका अविरल आँसुले तिमीलाई जिन्दगीभर पिटालिरहनेछ। तिमी मेरो जीवनबाट जान चाहन्छौ होइन? गइहाल र अब कहिले फर्केर आउने प्रयास नगर भनेको सुन्यौ तिमीले? गइहाल।
वाह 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 वाह, ल अडिसनमा पास हुनुभयो उहाँ है, पास गरिदिउँ हामी।
2 point.
ल योगिसाको हातमा के छ?
रोकेछ। अभिनय गर्नुपर्ने।
अभिनय। ल के को अभिनय गर्ने त योगिसाले?
आहा, कस्तो रमाइलो ठाउँ, चारैतिर हरियाली नै हरियाली। उता हेर त कस्तो राम्रो कलकल परेको झरना, अनि उता हेर त कस्तो चाँदी जस्तो टल्केको हिमाल। यस्तो ठाउँमा घर बनाएर बस्न पाए त कस्तो रमाइलो हुन्थ्यो होला है।
अरे हो, म त दुईजनाकै एक्टिङ हेरेर हेरेर भइसक्यो त। को भन्दा कोही भन्दा कोही कम हुनुहुन्न है। ओके, पालो सदीक्षाको
के छ के छ के छ?
के छ?
Dog sound.
Okay
भाउ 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 भयो।
ओके, ठिक छ त सदीक्षाजीले गरेको।
म त भन्नै सकिनँ ठिक छ कि ठिक छैन।
ल फेरि एकचोटि गरिदिनु।
भाउ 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 भयो।
ल ठिकै छ त, बराबरी भयो त, अब के गरौँ, बराबरी भयो त, बराबरी भयो त,
के अनि
के गर्ने त अब?
थाहा नै छैन मलाई।
अब लकी ड्र गर्ने हो प्राइजको लागि।
हुन्छ।
यसो गर्नु न त, म क्यान्डिन दिएर पठाउँछु, एक हप्ता एउटा घरमा राख्नु, अर्को हप्ता अर्को घरमा राखौँ है, दुईजना पालो गरी गरी।
हुन्छ।
ओके, बराबरी भयो नि त दुवैजनाको, त्यही भएर के गर्नु, अझै च्यालेन्ज गर्ने हो। ओके ल, पन्जा लडाइँ खेलौँ अब है, जसले जित्छ उसले लाने।
हुन्छ।
बराबरी भयो नि त नि।
यसमाथि गर।
यसमा त सक्दैन।
यहाँ राखेर।
देब्रे देब्रे हातले।
देब्रे हात के
एकछिन ल, म तलै बस्नुपर्ने भयो। रोक्ने। थोरै यता राख्नुपर्छ।
मलाई
यो चाहिँ बोकेर
ल म काउन्ट दिन्छु है। 1 2 3 गो।
कति बलियो।
कोही भन्दा कोही कम हुनुहुन्न होइन दुईजना।
कति ठुलो हात हो।
टुप्पोमा भयो। यतिकै यतिकै हुन्छ अब।
यहाँ पनि बराबरी होला जस्तो भयो।
आशा आइसक्यो।
यो लामै लामै टाइमसँग आउने रहेछ।
भएन यो गेम क्यान्सल, यो गेम क्यान्सल।
भएन भएन, अर्को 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 छिटो छिटो, अर्को भन्नु, अर्को अर्को।
कसले जित्यो? ओके, निकै रमाइलो भयो। दुईजना कोही हार्नेवाला हुनुहुन्न थियो, त्यही भएर मलाई दुवैजनाको माया लागेर आयो है। म कसले जितेको खासमा? कसले जितेको? सदीक्षाले जितेको? ओके, ल योगिसाजी सदीक्षालाई हस्तान्तरण गर्नुहोस्।
आया मम्मी।
ल पन्जा लडाइँमा जितेको prize.
Thank you.
Okay, मलाई एकदमै धेरै योगिसाको माया लागेर आयो, त्यो भएर म तपाईँलाई पनि प्राइज दिन्छु है। यत्रो मेहनत म खेर जान दिन्न। ओके, अर्को क्यान्डल दिनु होला। ल तपाईँको लागि पनि है, एकदम धेरै मेहनत गर्नुभएको छ, उहाँको मेहनतलाई खेर जान दिनु भएन होइन त?
Thank you.
ल कस्तो राम्रो छ हेर्नु न दुइटै।
Thank you so much.
ल बालौँ है हामी, क्यान्डल बालेर बस्नु अब एकछिन।
साह्रै बलियो रहेछ।
ओके, कस्तो लागिरहेछ त सदीक्षा प्राइज जितेर?
रमाइलो पनि हात पनि दुख्यो।
तपाईँलाई चाहिँ हारेर कस्तो लागिरहेछ?
खुसी नै लागिरहेछ।
खुसी पनि लागिरहेछ, रमाइलो लागिरहेछ।
हारेर नि जितेर नि, जिते नि दिदीले जित्ने हो, हारे नि मैले हार्ने हो, दुवैजना उस्तै हो। आया उम्लाई दियो।
त्यस्तो चाहिँ होइन।
भनेपछि जस जित्दा चाहिँ रमाइलो हुँदो रहेछ नि त।
हजुर
हजुर
योगिसा कर्नर हेरिरहेको छु
किन
आज हार्दै गयो योगिसाले होइन त? ओके, जिते पनि हारे पनि साथी साथी हो होइन,
उम्लै धोइसकेको थियो, मैले छोडिदिएँ।
हजुर
त्यही भएर छोडिदिनु भयो। ओके, यो रमाइलो जोडीसँग आज हामीले कुराकानी गरिरहेको छौँ। टिएनटी विशेषमा हुनुहुन्छ दुईजना बाल कलाकार जो पछिको लागि एउटा सम्भावना हुनुहुन्छ, एउटा नायिकाको रूपमा हामीले दुवैजनालाई सायद देख्न सक्छौँ होला पछि होइन। त्यस पछाडि अब पछिको उहाँहरूको लक्ष्य त नायिका बन्ने नै हो लगभग होइन त?
हजुर
ओके, र अब अरू अरू जानकारी गराउनुहोस् न त, के गर्दै हुनुहुन्छ, अरू कुराहरू के के भइरहेछ अब जिन्दगानीमा?
अहिले भर्खर मनाइबाट आएँ अनि त्यस्तो अफरहरू चाहिँ आइरहेछ, त्यही पनि स्टडीलाई सँगसँगै लानको लागि अहिले चाहिँ त्यस्तै खेलेको छैन।
अब अहिले त योगिसाजी सानै हुनुहुन्छ, सदीक्षाजी पनि सानै हुनुहुन्छ होइन। यो सानो उमेरमा तपाईँहरूले म्युजिक भिडियो मुभीहरू गरिरहनु भएको छ, सिरियलहरू खेलिरहनु भएको छ, व्यस्तता पनि अलिअलि बढिरहेको छ होइन, स्कुल पनि तपाईँहरूको छ होइन, टाइम कसरी म्यानेज गरिरहनु भएको छ योगिसाजी?
हजुर छ। अब म चाहिँ स्कुल छुट्याउँछु होइन, अब यो प्रेम गीत 3 को लागि चाहिँ मैले स्कुल छुट्याएँ अनि अब चाहिँ त्यस्तो छुट्याउँदिनँ भनेको छु, तर फेरि एउटा मुभी खेल्न अफर आएको छ अनि
भनेपछि अर्को अफर पनि आइसक्यो।
हजुर म खेल्न पनि सक्छु। अब स्कुल म्यानेज भयो भने चाहिँ म खेल्छु, नखेल्न नि सक्छु।
अनि सदीक्षाजीले कसरी टाइम म्यानेज गरिरहनु भएको छ? अब कभर गीतहरू पनि तपाईँको एकदम धेरै मात्रामा आइरहेछ होइन, त्यसलाई पनि त टाइम दिनु पर्यो, प्र्याक्टिस गर्नु पर्यो होइन, कसरी म्यानेज गरिरहनु भएको छ टाइमलाई?
हजुर। मलाई अफरहरू धेरै आइरहेछ होइन, तर अहिले पढाइ बिग्रिन्छ भनेर म गएको छैन। अब पछि एसएलसी दिएपछि मात्रै, पढाइ सकेपछि मात्रै फिल्मतिर जोइन गर्ने भनेर सोचेको छु। अहिले चाहिँ म यस्तै म्युजिक भिडियोहरू स्कुल छुट्टी हुँदा त्यस्तैमा मात्रै जानेछु, गइरहेको छु।
अनि परिवारको सपोर्ट कतिको छ? परिवारले के भनिरहनु भएको छ? तपाईँलाई सपोर्ट गरिरहनु भएको छ अहिले?
फुल सपोर्ट छ, धेरै सपोर्ट छ, सबै परिवारबाट सपोर्ट छ।
अनि अब पढाइ पनि त अलिकति डिस्टर्ब त भइहाल्छ होइन, रिसाउनुहुन्न?
हजुर हजुर। रिसाउनुहुन्न, मैले म्यानेज गरिरहेको छु, बिदाको बेलामा मात्रै जान्छु।
योगिसालाई त सपोर्टै होला फ्यामिलीबाट होइन त?
फुल्लै सपोर्ट छ।
के भन्नुहुन्छ बाबा मम्मी?
राम्रो गर्दै जाऊ अझै भनिसिन्छ। अनि स्कुल चाहिँ कहिलेकाहीँ धेरै बिग्रियो भने अब छुट्टी धेरै लियो भने चाहिँ कराइसिन्छ। यस्तो छुट्टी यस्तो पढाइ बिगारी बिगारी जानुपर्छ अनि नजाऊ भनिसिन्छ कहिलेकाहीँ चाहिँ।
ओके, अब सपना त एकदमै ठुलो छ होइन, पछि नेपालको चर्चित नायिका बन्ने सपना,
हजुर।
हजुर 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 हजुर।
दुवैजनाको सपना होइन त? को जस्तो नायिका बन्ने हो त सदीक्षा?
म प्रियङ्का कार्की।
प्रियङ्का कार्की जस्तो के कुरा मनपर्छ प्रियङ्का कार्कीको एकदमै धेरै?
हजुर। प्रियङ्का कार्कीको मलाई डान्स धेरै मनपर्छ, उहाँको एक्टिङ, एक्सप्रेसन धेरै मनपर्छ।
योगिसालाई?
मलाई सबैजना मनपर्छ, तर अलि बेस्ट लाग्ने चाहिँ शिल्पा पोखरेल दिजु हो।
ओके, के मनपर्छ शिल्पा पोखरेलको तपाईँलाई?
उहाँको मलाई एक्टिङ अनि उहाँको त्यो हुन्छ नि फाइटहरू।
ओहो, भनेपछि एक्सन नायिका बन्ने हो कि क्या हो पछि फ्युचरमा?
म एक्टर पनि बन्छु अनि डान्सर पनि बन्छु।
दुवै बन्ने।
हजुर।
ल, जे जे गर्दै हुनुहुन्छ अझै राम्ररी गर्नुहोला। भोलिको दिनमा तपाईँहरूलाई अवश्य पनि हामीले पर्दामा हेरिरहन्छौँ होइन, सानो पर्दा ठुलो पर्दा जहाँ जहाँ हुन्छ देखिरहन्छौँ।
हजुर।
मलाई अब योगिसासँग त्योभन्दा अगाडि पनि मेरो इन्टरभ्यू भएको थियो, योभन्दा अगाडि पनि कुराकानी भएको थियो होइन।
हजुर। हजुर।
सदीक्षासँग मेरो फर्स्ट टाइम कुराकानी हुँदैछ।
हजुर।
अब भोलिको दिनमा हाम्रो सहकार्य यसरी नै बढिरहोस् है, हाम्रो भेटघाट भइरहोस्। अनि तपाईँहरू जुन अब अगाडि बढिरहनु भएको छ, जे फ्युचर प्लान जे बोकेर अगाडि बढिरहनु भएको छ, सफलताको शुभकामना छ है। कार्यक्रममा आइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.
जाँदा जाँदै अब एउटा केही त गरेर हामी जान्छौँ, बिदा हुन्छौँ है, के गर्छौँ त दुईजना मिलेर? ल
ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि भन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि भन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। मेरो परदेशी बराउने बेला हो, म पनि
मेरो परदेशी आउने बेला हो, म दिन सक्छु लुकी लुकी छैन माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी।
लुकी लुकी छाया, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी।
Thank you.
Thank you.
Okay, thank you so much. दुवैजना कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो होइन।
हजुर।
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हस् छिटो है, हस्, thank
Welcome.
Welcome.
you.